हेलो फ्याम, समस्या पनि एकदमै सही छ। मौसम एकदमै चिसो चिसो छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै ठन्डा घाम लागेको जस्तो देखिन्छ, तर पानी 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 परिरहेको भएर चाहिँ शीत पानी दुइटै मिक्स भएर आइरह।
पानी पऱ्यो। यो पनि पऱ्यो भन्न अब। चुर्खास क्या।
यो ऊ हो कि उसले गर्दा हो, के भन्छ अरे, उसले गर्दा चाहिँ। अनि आज हाम्रो मम्मीको चाहिँ बर्थडे। अनि बिहान बिहान चाहिँ यता पितौजीतिर चाहिँ एक्सिडेन्ट भएको रहेछ। एउटा व्हाइट कलरको स्कोर्पियोले एउटा 80 वर्षको बुढोलाई हानेर अन the spot death भएको रहेछ होइन। अनि सो अल राइट फ्याम, चट्ट पारामा देख्न सक्नुहुन्छ, अनु भाइको घरमा हामी प्रवेश भइसकेका छौँ। अनि त्यही हो, के भन्नु ल, केही भन् ल।
रोहित दाइको भ्लगमा चाहिँ सब्सक्राइब हान्नु अलि, गाइजहरू सेयर हान्नु।
तेरो थर्काएर भने क्या ल। तेरो युट्युब च्यानलको बारेमा पनि भन्नु नि त।
मेरो युट्युब च्यानलको नाम चाहिँ गेमिङ डन दाई।
वे के हो यसले त दामी हान्थ्यो त, फेरि भन्दा एकचोटि के अरे?
मेरो च्यानलको नाम हो चाहिँ गेमिङ डन दाई।
जेमिङ?
गेमिङ। अनि अर्को च्यानलको नाम चाहिँ नवाज अन्सारी 123।
वेमा अब अर्को नि भन्दै लास्ट एउटा, लास्ट ल, लास्ट।
अरू त छैन, यति नै हो।
होइन, नभए नि भन्नै पर्यो, नभए सब्सक्राइब हान्दैन ल भन।
थियो, त्यही पनि फाल्दै।
नाम भन्न, नाम भन्, जे भन्यो नि भन, नाम भन् एउटा।
एउटाको चाहिँ नारुतो 123।
अनि अर्को भन लास्ट, खुङ्खार हुनु पऱ्यो, नाम पनि डर लाउने हुनु पऱ्यो, ल भन् ल।
एउटाको चाहिँ ग्रेनी 123।
ग्रेनी त बच्चा जस्तो भयो कि, अर्को फेरि
कमला।
कमला होइन, अर्को दामी मलाई भन्नु एउटा।
डाइनोसर।
ओए डाइनोसर, अनि के?
डाइनोसर अनि भालु।
ए डाइनोसर, युट्युब च्यानलको नामै यसको डाइनोसर र भालुवाला चाहिँ सब्सक्राइब गर्नु होला सबैजनाले है। केमा गरिदिने भन्ने सब्सक्राइब चाहिँ?
युट्युब च्यानलमा।
कुन युट्युब चाहिँ, कुनमा भन्थ्यो, डाइनोसर र भालुवालामा?
डाइनोसर र भालुवालामा होइन, नवाज अन्सारी 123मा।
नवाज
अन्सारी 123 अनि गेमिङ डन दाइमा।
नवराज के रे?
अन्सारी 123।
अन्सारी के हो अन्सारी?
अन्सारी थर हो त।
ए अन्सारी भन्छ हो।
अन्सारी हो कि के हो, त्यही लेखिएको रे।
के अरे गर लगडा फेरि हामी आजको दिन पनि देख्न सक्नुहुन्छ चेडापाडामा डायरीतर्फ आजको ब्लग फेरि डायरीको भइसकेको छ। अनि म चाहिँ नयाँ चप्पल देख्न सक्नुहुन्छ, नयाँ चप्पल किनेको अवस्था छ तपाईँहरूले लडेको छ। अब के भन्नु भाइ लगडा फाइनली म चाहिँ ठुलो मम्मी घर आइसकेँ। ठुलो मम्मी अझ नै बिस्तारै गाह्रो भ्लग गराउनु लाग्यो। कसरी दिने होला, कसरी चाहिँ सरप्राइज गर्ने होला भन्ने टुमा छौँ हामी त अहिले। मम्मी फेरि बाहिर खाना पकाएर बस्दै गरेको हुनुहुन्छ कि, मलाई जहाँसम्म लाग्यो त्यही हो, फिक्स नै त्यही हो क्या, थाहा कुरा त्यही हो।
तँ लिएर आइज, म फेरि कतिखेर जाम खै, यो त अँधेरो खै यो बाटो जानलाई।
ए रोडकै बाटो गयो नि भन्यो।
लाग्यो यसले नि खाने।
आहा, अब सिल्टीमरको झोल खाने के खाने होइन। हाम्रो घर अब थरी थरीकै पाउँछ। गाह्रो छ, गाह्रो छ।
खोल्दै राख्नु भयो।
के?
बुवा।
ल भनेपछि म गएँ केक लिएर आउँछु गरे।
गरे।
त अब हेरौँ न। हामी चाहिँ केक लिएर आउनु होइन। गाह्रो छ, गाह्रो छ, हिजोको भ्लगमा हाल्नु बाँकी छ। कहाँ लाने? हिँड्ने हो कि त्यहाँबाट? लगडा हामी चाहिँ यहाँ आइसकेको अवस्था छ र हाम्रो केक चाहिँ त्यहाँ टर्किरहेको छ र लडेको छ। अनि हिजो कफीले यहाँ मचाए एकैछिन। यो चाहिँ कफीले होइन। किन यो यहाँ अब हाम्रो केक आइसकेको अवस्था छ यहाँनिर।
यो छैन टाढैको ए माया यो काँडो बल्ल बल्ल आयो।
अब चाहिँ हामी चाहिँ जानु लाग्यो चट्ट सामान चाहिँ मैले दुइटा झिझिरे, एउटा यो फोड्ने कुरा, अनि अर्को चाहिँ उतो यो, अनि यो, अनि चाहिँ त्यो साइडमा लाउने त्यो कुरा, अनि यो छिस छिस यिनीहरू ल्याएको ट्याक्क लाएर होइन। अनि मम्मीको लागि गिफ्ट चाहिँ एउटा ट्राउजर नै यस्तै प्यान्ट नै ल्याइदिएको मैले होइन।
क्विन।
ए क्विन खै त हेर्दा यता हेर्दा
क्विन।
लगाउनु राम्ररी त्यहाँ हेर्नु जसरी लाउने कि यो कसरी लाउने भने
लाउनु भयो।
बिचरा उसले त्यति गरे ठुलो ड्याडी र ठुलो मम्मीलाई लएर
यता हेर्दा ट्याक्कै यसरी
ओए।
मम्मीलाई सरप्राइज दिने भने।
यसरी
अलि उसलाई गर्नु पर्दैन, गर्नु पर्दैन।
एउटालाई एउटालाई ल्याएको, एउटालाई गर्ने फेरि।
होइन देखाएको। हामी चाहिँ लुकी लुकी तोरीबारीबाट जाँदैछौँ। घर चाहिँ उहाँ पर। आइज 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 यता आइज यता यता आइज। स्थिति नाजुक छ तोरीबारीबाट। थैतमा बिजोक छ बिजोक। आइज न आइज, लाइट बालेर आइज। ठुलो मम्मी, ठुलो मम्मी, यताबाट आउनु, यहाँबाट यहाँबाट यहाँ आउनु, यहाँ उता यहाँ। मेरो चप्पल छुट्यो यार, चप्पल छुट्यो केटा, चप्पल छुट्यो, चप्पल छुट्टियो, चप्पल छुट्टियो। आइज आइज आइज, छिटो आइज। यहाँनिर आइज, यहाँ राख, यहाँ राख, सामान यहाँ राख। चप्पल भिडियो गर, भिडियो। यो सामान खोटी बाल, खोटी उता।
होइन, त्यस्तै बोल्न सानो
त्यही त अनि मजा।
किन किन चप्पल त लाइट बन्द, लाइट।
कसैले थाहा पाए जस्तो छ। म केक पकाउँछु।
केक मस्त लाग्छ कि ल भान्जी, तिमीले यो एउटा भोट यति नछ सब माथि फाल्यो कि। यत्तिकै जाने तर ह्याप्पी बर्थडे भन्दै यो गिफ्ट हो।
ल्या कस्तो यो
ल भान्जी पुरै उडाइदियो है, भिडियो बनाइराखेँ सबै। खै यता त कस्तो उता खै हेर्दा 0.5मा, 0.5मा खै यता हेर्दा अँ ल यत्तिकै है।
सक्छ।
ले म समाउँछु यो।
ल भान्जी यति ल त्यो मनै उडाइदिन्छु म।
हाल्दैछ के हो?
त्यही हो, ढोकामा भए पो राम्रो हुन्थ्यो होला।
हाल्दैछ प्लिज।
Happy birthday to you. Happy birthday to you. Happy birthday.
Mummy बिगारिदियो। Mummy बिगारिदियो।
भयो, धेरै नगर्नु, भित्र जाने के।
ए कति राउन्ड भएको?
ल हिँड भित्र।
म खोजेको भनेको
ओ भाइले भिडियो गर नि राम्ररी।
कस्तो तल झारेको है ल।
कति राउन्ड भएको? तर्सेको यार म त उता।
अनि तलसम्म त्यो क्यामेरा तलसम्म।
ओइ दाइ, कहाँ तिम्रो थियो? बिबीको पायो हो।
Birthday birthday birthday.
दिनु न।
ड्याडीको फोन उठाउनु न, किन काटेको फेरि?
उयो बस यहाँ।
दिनु न, मलाई लगाइदिनु न।
भिडियो अन गर्नु।
ओइ, उयो बस।
रोहित दाइ, रोहित दाइ,
ड्याडीको फोन गर्दा उठा त, यता देखा ड्याडीलाई। क्यामेरा अन गर, क्यामेरा अन गर, भिडियो कल गर। कस्तो के हुने?
जुत्ताले हेर त यहाँ।
अन गर, क्यामेरा अन गर।
खै
त्यो खोल्नु त, त्यो खोल्नु। भिडियो कल गर्ने ड्याडीलाई भन्दा।
क्यामेरा बर्थडे गर।
ए लगे गरेकै गरे।
ओहो, अहिले त ऊ बाबा म त बसेको।
ओए के हो? कति राउन्ड भयो र?
छिटो गर भनेर त किन गरेर फेरि?
ल हेर्नु हाम्रो महारानी इलाउनु बोल्नु।
एमै काट्ने
उतैबाट काट्ने सबै हेर्नु जानु।
हो न खास अझ।
बाफ,
मेरोबाट सफा पनि भएको छ।
भइहाल्यो त यो
ल ल ल, आउनु मम्मी आउनु।
डेन्जर।
डेन्जर।
ठुलो हामी छिटाउनु क्या
दामी रहेछ नि ठाउँ त, थाहा त रहेछ त।
हामीलाई गराएको।
दिनले हो।
दिनुभएको थियो कि मम्मीले ऊ के अरे पैसा केक लिने भनेर दिनुभएको थियो 500 रुपियाँ। मम्मीलाई थाहा थिएन है, मैले पहिल्यै उ भइसक्यो हाम्रो नानी हाम्रो
यो कता कता थाहा छ त नि यो।
ओ खै त मेरो 500, ओ खै त मम्मीको 500।
मसँगै
रोहित दाई हजुर कति राम्रो छ र?
होइन अघि
उर्वन्तल दिदिस्। म त उता आउने झ्याप्प देखेको डर।
यिनी टोइलेटमा डराएको थिए, यिनी टोइलेटमा डराएको थिए, यिनी हो कि तिनी हो?
त्यो भएर म हाम्रो अहिले अलिक मासु लिएर आउँछु।
टोइलेटमा ए म त त्यो सुसु गर्न आएको थिएँ, म यत्तिकै चिलाइरहेको थिएँ।
ल, अब के गर्ने?
अब काट्ने खै त ऊ झिलिमिली
ए खै झिलिमिली बत्ती
झिलिमिली झिलिमिली गरेर birthday.
त्यो यस्तो गर्ने।
एलिसा बोला न, आऊ आऊ।
दिदी।
ल।
Happy birthday.
Birthday to you, happy birthday to you, happy birthday, happy birthday to you.
Elisa
यसलाई राख्ने होइन, भ्याइ सानो राख्ने।
भयो।
अब ल cutting, cake cutting.
Happy birthday.
First time काटेको थिएँ नि दुईटाले।
मेरो बर्थडे पनि 3 तारिक गर्ने।
कता काट्ने त? यहाँ बस्न आइज।
मलाई हेर नि,
हजुर।
आइज क्या यता।
रुनु हो क्या? ल अब काटौँ है,
दिदी
केही नि हुन्न कि काट्नु न।
त्यो दाहिने हातले काट्ने।
त्यो उहीँ तलसम्म नपुऱ्याउने, यति यति भागसम्म पुऱ्याउने मम्मी।
यस्तो दाहिने हातले काट्ने।
उहीँ तलसम्म नपुऱ्याउनु, त्यही हो, त्यहीसम्म ट्याक्कै एक लेयर मात्र काट्नु ल।
त्यति हो क्या, चढाउनु त थोरै।
अघि थोरै चढाइ नै हुन्छ, घात लाउँछ।
कस्तो घाट लगाउनु चढाइदिन्छ सबै।
म तर्सेको थाहा छैन।
अनि भिडियो क्यामेरा
के थियो त कोही
टाढाकै निमा
पहिलो
यस्तो डराएर भागेको।
बर्थडे भनेको नि
सुसु गर्न।
सब सरप्राइज हो कि अहिलेसम्म मम्मीले काट्नु नै भएको छैन केक।
के काट्ने बर्थडे त भनेको अहिलेसम्म बर्थडे भन्ने नै थाहा थिएन अहिलेसम्म।
अनि सिधै अहिले छोरा ठुलो जस्तो देख्नुभयो नि, सिधै
फर्स्ट टाइम।
थाहा त रहेछ त, 15 पुसे 15 थाहा त थियो,
दुईताले केक आउँछ। हाम्रो
कालो इधर इधर।
लोसारमा जान। तर बुढी भएपछि के वास्ता गर्ने, वास्तै गर्थेन क्या अहिलेसम्म, वास्तै गर्थेन।
के भयो?
तैँले गर्ने हो, अरूले गर्ने, अब छोराले गर्छ भने
सयो सयो जिपी भाइ जिपी।
के त
ल अब सबैले खुवाइ गर्नु नि त अब केक।
हिजो ल
अरे खुसी दादाको लागि त भनेको ला
ला लाइन भयो, अब मजा आउँछ।
के भयो? थाल छैन यो घर।
मम्मी
लाइट बलाउनु त।
के थाहा छैन जा त।
ओ आमाको मम्मीको मोबाइल सक्नु भयो।
आमाले त अघि नै हालिसकेको।
यता भन्नुभएको भने कि
प्र्याङ्क।
आमा त्यहाँ बसेन, त्यहाँ त्यो कुर्सीमा बसे
त्यो कुर्सी त जान्छ।
झन्डै यत्रो झाँदैछ।
यहाँ एकचोटि हाल्नु त।
मैले भनेको त नि आलु
धन्य यत्रो धानेछ ल, त्यसले पनि धान्छ।
हो त्यो धान्छ।
ओ, हामीलाई प्र्याङ्क भयो, प्र्याङ्क।
होइन, यहाँ आउने, यसले धान्छ।
यहाँ छ कहाँ? यहाँ छ कहाँ यी?
धन्य यत्रो बेला धानेछ।
यहाँ बजारमै।
एकचोटि ढल्यो त आउनु उठ्नै सक्छ।
नबज, नबज, नबज।
नबज।
लाइन कस्तो गह्रो झ्याप्पै हाम्रै।
जीवन।
बिस्तारै बिस्तारै पुग्नुहुन्छ।
अब त्यो भिडियो बनाएर हाल्छ।
भिडियो ए के के?
काट है। लाइन।
ल ल ल ल, भन्नु ल, लाइनले नि।
ल भन्न लाउनु भयो ल।
ओए।
Thank you, धन्यवाद मेरो श्रीमानलाई। जन्मेर यत्रो वर्ष भयो, अहिलेसम्म मलाई बर्थडे थाहा नै थिएन।
यस्तो नि हुन्छ र।
रुन रोबन भूतले लिएर जान्छ, भूतले लिएर जान्छ।
बर्थडे मनाइयो, अब सधैँभरि यसरी नै मनाउन पाइयोस्।
सबै हाँसी खुसी भएर पाइयोस्।
त्यही भन्न चाहन्छु।
यस्तो पालो त यस्तो पो रहेछ।
81 झ्याप्पै।
अर्को पालो छैन।
त्यो मिल्दै मिल्दैन क्या, बोल्दै बोल्दै।
अब धेरै नभन होला है, अब त धेरै बोल्यो भने फेरि
कस्तै के मोबाइल भर्खर त किन भोलि।
अब आउनु टिका लाग्छ।
के हो गर्ने अब?
अब यस्तो यस्तो गर्नु क्या, यस्तो।
यामा बुढी आमाले होइन कि त्यसो गर्ने, भर्खरै केटाकेटीले त्यसो गर्ने। बुढी आमाले त्यसो गर्ने भनेको र।
ब्लगर, क्यामेराम्यान, क्यामेराम्यान, फोकस गर, फोकस।
आमाकैबाट सुरु भयो।
क्यामेराम्यान अनुप दाई, यस्तो फोकस गर्नु त मलाई।
पर्सि त किन थुपुक्क बस्ने त्यहाँ? घरि त मिल्ने, घरि त मिल्ने।
थुप्रै वर्ष लाउने भने त्यो 2-4 वर्ष होइन?
2-4 वर्षपछि लाउनु।
दुईटा दुईटा हालेर टिका लगाइयो त।
ल ईश्वर
थोरै लाग्दैन, धेरै होइन आमाले जानेको। आमा दिदी टिका कस्तो अरे भने एकचोटि अघि धेरै छ भन्थ्यो बिहान माइले, अघि धेरै टिका थोरै भयो।
थोरै थोरै लाग्ने आमा त, धेरै धेरै त एकै ठाउँमा थुपारेर लानु।
चढाउने यो न।
मेरो छोरीलाई आयो।
के छ?
के छ?
कालीगण्डकी जस्तो लामो आयो।
हेलो क्यामेराम्यान।
ज्याङ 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 रोग कालीगण्डकी जस्तो सम्पूर्ण आयो भए फुले फले।
भाइ के अरे यस र?
सोचेको सम्झेको पुरा होस्।
यो मम्मी आमा आमा।
अब यस्तो गरिरहेछु, मलाई बोलाइने भन्ने हो नि यो केटाकेटी।
मैले बोलाउनु
होइन के नरोइकन।
पर्सि तल पछाडि त।
गर्नु लिएर चाहिँ कसरी म जाम जाम्ला भन्ने सङ्कटिएन मलाई।
ल आशीर्वाद दिएको रो र ल भयो, टिका तपाईँले भ्याउनु भयो।
आशीर्वाद त हाँसी हाँसी दिने हो।
अनि
मेरो छोरीलाई रोग भेट्ने नै छोडोस्।
ल भयो।
आँटेको सोचेको
के दिए आमालाई?
सोचेको सम्झेको सबै पुरा होस्।
खुवाउने होला नि यसरी लौ भनेर।
खै।
आमा।
सोचेको सम्झेको आँटे टारेको सबै पुरा होस्।
खुवाउनु यसरी लौ आमा भन्दै खुवाउनु।
छोरीको शिर उँभो होस्, उँभो भएर खाए।
खुवाउने होला नि, खुवाउने होला नि।
आमालाई खुवाउने होइन?
होइन, मलाई खुवाउने र।
टिका लगाइदिनु सबभन्दा पहिला।
नाकतिर गालातिर लगाइदिनु।
अनि त्यसपछि आमालाई लगाइदिनु कि खुवाइदिनु कि यति खुवाइदिनु, आमालाई खुवाइदिनु।
त पर्सि किन बाटो हजुर नआउनु त चुप
भयो त भयो।
एक ठाउँ पनि छोड्नु।
हजुरले खुवाइदिनु न।
पहिला उसलाई खुवाइदिनु न कुमारी।
ए आउने।
यहाँ त खुवाइन।
कुमार सुनार ठुलो मम्मी होइन?
मैले ठुलो भन्दिनँ अबबाट म।
ल ठुलो मम्मी हजुरले लगाइदिनु त।
हाँसी खुसी जीवन बितिरहेको छ। रिस घमण्ड एकदम पाइतला मुनि, खुसी उमङ्ग शिरमाथि र एकदम हाँसी खुसी जीवन बितोस्, रोग पीडितले छोडोस्।
यति आशीर्वाद पासी देखिन्छ आएर गिफ्ट।
त्यही त। यसै गरी सधैँभरि बर्थडे मनाउन पाइयोस्। फर्स्टचोटि भनेर मन एकदम बहिनीले रुएर मन दिल दुखो। ए छोराको नि उन्नति प्रगतिले यति गरायो, त्यसलाई नि धन्यवाद मम्मीको बर्थडे मनाइदिएकोमा। ल मेरो बहिनीलाई सधैँभरि खुसी रहोस्।
मेरो फोन आएछ कि जति फोन आएछ कि।
पर्सि फोन लिएर।
ड्याडीलाई भिडियो बनाएर देखाउनु।
अब फुल ल्याइएन के।
अङ्क फुल लिएन।
ल मलाई दिन्छु टिका।
ल बना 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 ल ल ल ल ल
ए बाबा, भिडियो बनाएर त।
ए
ल। मेरो बहिनीको भलिपूर्ण छ। ए ल, यो फुल जस्तै जीवन फुलोस्, हराभरा भओस्।
ल समात पर्सितिर यता यो समात भनेको यो यता गर, समात यता गरिदिइहाल।
ल धन्यवाद।
Thank you दिदीलाई।
ल ले केकले खुवाइदिनु पर्यो।
म दिन्छु, म दिन्छु यसपछि।
केक दिने हो र यहीँबाट दिए हुने तपाईँले यहीँबाट गर्ने दिए हुने र
के दिने यस्तो तैँले किनिदिनु पर्यो एक्लै आएपछि बरु।
म दिन्छु ठुलो मम्मीको।
म जहाँ जहाँ रहे पनि मेरो छोराले ठुलो मम्मी बिना केक काट्ने होइन भनेर मलाई लिन गयो, मलाई धेरै खुसी लाग्यो।
ल ल फुल लगाइदिए
भयो, थोरै खुवाइदिनु धेरै खानु।
हुन्छ क्या।
कहाँ आज त बर्थडे गफमै खानुपर्छ।
पङ्खा लगाएको कसले हो?
पङ्खा नलाएर हुन्थ्यो बरु।
बत्ती निम्चाएको कसले हो र?
निमेबत्ती निम्चाका के हुन्छ ल
यस्तो फुल लाउने होइन कि आमा, यो होइन, यो लगाइदिनु पऱ्यो, यो राम्रो हो,
ल
नुन खायो नि तपाईँले?
यो हालिदिनु पऱ्यो।
भयो, मलाई पर्दैन।
यता रहेछ।
खुवाइदिन्छु नि दिदीलाई नि।
माथि।
आहो, गाह्रो।
फुल नलाउनु भनेको होइन।
ए के होइन, यहाँ लगाइन्छ नि म त तेरिका कहाँ त्यस्तो दिन चलाउँछ। ल
लिएन हात।
अब के हो, अब गिफ्ट दिने हो? अब गिफ्ट त अब कडक नै छ अरे।
सरी।
के
खासमा यो गिफ्ट चाहिँ मेरो भन्न मिल्दैन है, ड्याडीको भन्न मिल्छ। ल यो चाहिँ
मेरो बुढालाई धन्यवाद,
बुढालाई धन्यवाद, छोराले ल्याइदिएकोमा छोरालाई पनि धन्यवाद।
ल म त अब म धेरै पैसा आएन मसँग, भर्सको पनि म पनि बिर्सेँ मेरो पापाको।
यति योजना बनाउनु भयो सबैजना बुढालाई।
अब के छ त नि कार्यक्रम?
अब सबै कुरा बोल्न आउनु, अर्कोचोटि अर्कोचोटि बोलाउँला।
होइन, कार्यक्रम के छ भन्दाखेरि अगाडिको
अहिले अब यति नै, सुरु सुरु अलि आउँदो रहेछ बोल्न।
मम्मीले नबुझे जस्तो लाग्यो, भान्जीले बुझेर हाँस्यो। ल कि खै केक लगाइदिने होइन, केक लगाइदिने होइन,
ए उतातिर म तेरो भाषणतिर लाग्थेँ।
केक म लगाइदिउँ, म खुवाइदिइहाल्छु नि यहाँ त त्यस्तो।
Video call.
ल धेरै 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 त कसले खुवाउँछ र?
अँ त नि के नखुवाइदिएको त्यत्रो।
ल
Okay
खै अब किसिमले त्यस्तो लाग्यो, अब मम्मीले खुवाइदिनु हुन्थ्यो अलि
नदिन्छु त, तँलाई दिन्छु म यस्तै
दिने, खुवाउनु चलन छैन।
खुवाइदिन्छु त, कस्तो हो र नै। ल उता तँलाई लगाइदिएँ।
ल जा,
तर अब
लाउ लाउ, टिका लाउ त छोरी।
है पैसा त दौडेर गयो
टिका लाउने होइन क्या, त्यो बच्चाको हातबाट टिका लाउने।
अँ त नि के बच्चाले टिका लाउने
अँ बरु
के आमा
होइन कि केक मात्रै खाएर जाऊ।
ल ल सिधै केक दिन्छ नि, केक दिन्छ।
त्यही त नि, त्यो मैले गरौँ न, मैले
तैँले नि होइन नलाइदिनु, तैँले नि हो के अरे लाउनु।
अँ त नि के अहिले भन्नुपर्छ नि त्यसले कसको फोन हो र?
के
ल ल अन्त नि पैसा
खै कसको थाहा छैन मलाई।
ल लाउनु अब हजुरको पैसा मलाई चाहिँदैन।
ल ल केक खाऊ ल।
दिएको थिएँ कागजमा।
केक दिएन, लगाइदिन्छ क्या त्यसले।
होइन उतै देखा कि
कतै नि।
ए छोराहरूले थाल भोर दिए पैसाले त।
अलि धेरै अलि धेरै।
ल
मम्मीलाई लगाइदिए केक,
केक लगाइदिने हौ।
ह्याप्पी बर्थडे भनेर
Happy birthday mummy.
थोरै लाऊ बाबु, थोरै लाऊ दिदी लाऊ।
अँ त्यो गरेर हुन्छ, केक
मुखमा खुवाइदिनु।
भयो भयो, खाऊ बाबा।
क्रिम लगाइदियो।
ल सबैले केक बाँडिदिनु न त।
अन्त नि केक खाने।
के होइन ल म
केक खाने होइन, केकको टिका लगाइदिने, केक सेक यसो खुवा।
Happy aunty.
Mummy happy birthday aunty भन्छस्?
आन्टी नै भन्छ।
ल
अँ, happy birthday.
Thank you,
Thank you.
Thank you.
thank you.
छोरो त्यो यसो गर्छ त, यसो गर्छ।
खुवाइदिनु न अनु पनि, खुवाइदिनु न।
केक काट्ने ढङ्ग धेरै छ, अर्कोचोटिमा सिकेर आउँछ है। अर्को सालमा केक काट्न सिक्छ है दिदी।
त्यो एक तले भ्याइएन, अर्को तले कतिखेर थाहा छैन।
ज्यादा आधी केक मलाई होइन।
एक तले त होइन, चाह्यो भने त अब भर्खरै भ्याइन्छ, खासै टाइम लाग्दैन हाम्रो अगाडि। छ यहाँ दुइटा भुका
नानी आइज,
ए यो त उसको ड्याडी आइछ,
प्यासीहरू,
मलाई भर्खर लैजाउन मन लाग्यो।
प्रसिद्धको बाबा
त्यसको पर्सिसको ड्याडीले आइछ फोन गरेर कार्ड।
लगायत चडापारामा यही हो भयो मम्मीको बर्थडे चाहिँ।
धेरै
आइज नानी।
एक हप्ता अगाडिबाट प्लान थियो मेरो।
त्यो यहाँ बस्छ, यहाँ आन्टीको आमा। यसलाई भने झन् टिका लगाइदिनु पर्ने थियो भाइ, यही मात्रै छ।
दसैँ आउँथ्यो ल केटा, अब के गर्नु, अब फेरि हिँड्नु पऱ्यो।
कहाँ हिँड्नु पऱ्यो भने मासु लिन। सर अघि नै मिलाउने भन्थ्यो मैले चाहिँ, तर अब मनले भन्दाखेरि हुन्छ, त्यही भएर अब के दुःख गर्नु पऱ्यो है त केटाहरूलाई। हामी चाहिँ अलिक भेडाबारी आउनु लागिसक्यौँ है। ल बाई। फाइनली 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 यत्रो बेरपछि बल्ल भेटेको छ हाम्रो पसल चाहिँ। पसल भेटेको छ भने सुन, स्कुल चोक गयौँ, स्कुल चोकबाट भेडाबारी चोक गयौँ, भेडाबारी चोकमा एकैछिन डुल्यौँ, त्यहाँ डुल्यौँ भन्नाले खोज्न डुल्यौँ, अनि त्यसपछि यहाँ आएर बल्ल यहाँ पाएको छ। सटर त बन्द भयो त। ल ल केटा भाइ, ल केटा चाहिँ एउटा पारामा खै त्यो कपिराइट लाग्छ जस्तो लाग्यो मलाई चाहिँ। हजुर पसलका हामी चाहिँ दाल अनि मासु, अर्को मासु अनि अचार अनि ससेज अनि मासुको कम्बिनेसन भइरहेको छ म गुरुङ सहित है त।
मौलिक होलिक होलिक मौलिक।
गाह्रो लडेको छ। अब भ्याम होइन, चट्ट पारेर भ्याम कि यो सर्भ हान्नुपर्छ हामीलाई चाहिँ। अनि चाहिँ त्यही हो भ्लग। अब कस्तो के कस्तो लाग्यो तपाईँहरूलाई? भ्लग राम्रो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब त मैले भन्नु पर्दैन होला। हस् नमस्कार, जय नेपाल, बाई बाई।